यस्तै
यसो भन्छ।
ट्याङ्की यही हो।
एकदम त्यो भित्रदेखि नै जुरुङ जुरुङ त्यो देश विकासमा जोड्यौँ भने जुरुङ जुरुङ हुने रहेछ sir.
Mister and Miss Grace SE धरानको चाहिँ हाम्रो 21 जना कन्टेस्टेन्ट भाइ बहिनीहरू पनि आउनु भएको छ।
राम्रो काम गर्नु पाउँदाखेरि हामी त गर्व गर्नुपर्छ। सो यस
भएको हुनाले गर्दाखेरि यो पाइप यहाँ सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी यति बेला यो विजयपुर दरबारको चाहिँ नि यो परिसरमा छौँ। यसलाई पछिल्लो समय चाहिँ नि पञ्चकन्या मन्दिर पनि यहाँ निर्माण गरिएको छ। त्यो मन्दिरको परिसर पनि हो यो। र विशेष गरेर आज अत्यन्तै ठुलो यहाँ परिमाणमा चाहिँ राखिएको पाइप छ। यो पाइपलाई चाहिँ नि विस्तार गर्नको निमित्त विभिन्न वडाबाट चाहिँ श्रमदाताहरू चाहिँ यति बेला आइपुग्नु भएको छ। र यति बेला मेयर साहब यहाँ नै हुनुहुन्छ। मेयर साहब अन्तिममा यति बेला पाइप लिएर जान लागिराख्नु भएको छ। दर्शक महानुभाव,
अब डह्रो।
यो म्याक्सर यो चाहिँ कहाँ कसरी यो चाहिँ पानी ल्याउने, यो अलिकति म अनभिज्ञ, तपाईँलाई केही थाहा छ कि?
म पनि ठ्याक्कै चाहिँ थाहा छैन, तर यो उतैबाट सर्दो खर्दो निशानेकै पानी आउने अरे होइन।
हजुर हजुर।
त्यो चाहिँ ठुलो पाइप विस्तारको लागि यहाँबाट तल झरेर त्यही परकै पानी आउने हो, अर्को नयाँ मुहान चाहिँ होइन जस्तो बुझेँ मैले।
ए परकै पानी।
मेरो बुझाइमा सर्दो खर्दो निशानेको अलिकति मुहान बढाएर ल्याउने भन्ने चाहिँ बुझेँ।
यो ग्राभिटी फ्लोबाट आउने हो कि लिफ्टिङको हो, यो के छ?
ग्राभिटी फ्लो नै जस्तो बुझेँ मैले। त्यो हाइटै छ अरे, माथि उहाँ पुगेको छ अरे नि त, त्योबाट आउँछ अरे।
ए ग्राभिटी, हजुर हजुर। ए
त्यो हाम्रो गङ्गा सरले मलाई त्यही सुनाउनु भयो।
ए ए thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, सर्दु खर्दु निशानेको पानीलाई नै 14 नम्बर वडा वासीहरूको निमित्त खुवाउनको लागि चाहिँ यति बेला मेयर साहब लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि मेयर साहबले डोरी लगाउन सिकाइराख्नु भएको छ। थुप्रै श्रमदाताहरूले यहाँदेखि लिएर गइसक्नु भएको छ र बाँकी अन्तिममा रहनुभएका जति पनि श्रमदाताहरू छन् उहाँहरू हुनुहुन्छ। यति बेला मेयर साहबले पाइप बाँध्न सघाउँदै हुनुहुन्छ। दर्शकबिन यति बेला काँधैमा बोकेर चाहिँ नि यो पाइप थिकनेसको हिसाबले पनि निकै नै धेरै थिकनेस यति बेला मैले देखिएको छु। ल है ल है ल है ल है ल है ल है।
ल ल है सर, ल है, ल है, ल है, ल है। यो कोका 2, कोका 1, कोका 2 पछाडिको चाहिँ यो हाम्रो के भन्ने बानियाटारको पाइप 14 नम्बरमा होइन, 14 नम्बरमा आज तान्नको लागि हामी चाहिँ सहभागी श्रमदाताहरू यहाँहरूको लागि उपस्थित भएको छौँ र पाइप पनि बोकिराखेका छौँ है।
हजुर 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 हजुर।
ल
होइन नि, यो आफै हिँड्दाखेरि हल्लिन्छ नि।
ल है, ल है।
ल हाम्रो देवराज मामा आउँदै हुनुहुन्छ।
हो भन्छ।
आज धेरै दिन पछाडि पाइप बोक्न पाइएको छ।
हजुर हजुर, एकदम रमाइलो लागेको छ भन्छ।
के भन्नुहुन्छ? यो कोका हो, कोकाको सम्झना आइराखेको छैन।
यो सालको यो भेरी लासोला पाइप तान्ने ओहो भन्छ त्यो त छिनछिनमा आइरहेको।
आयो कालो अजिङ्गर आयो,
आयो है आयो।
कोकाको चाहिँ नि सम्झना पक्कै पनि आइराखेको छ उहाँहरूलाई।
ल है ल है ल है ल है।
लैजाऊँ है, लैजाऊँ लैजाऊँ,
ल
नबिसाउने।
गीता बहिनी केही भन्नु
हजुर,
बिसाउने
पर्छ जस्तो लाग्छ?
एकदमै अहिले कति महिनामा फेरि पाइप बोक्नु पाउँदा एकदमै खुसी।
त्यहाँ बिसाउ, अलिक मासतिर अलिक मासतिर
खुसी?
हजुर,
ओहो, ल
यहाँ बिसाउने हो।
बडा मजा भइराखेको छ।
मजा भइराखेको।
हजुर, पानीको लागि हो नि।
ओहो, 14 नम्बरबाट बासीको निमित्त हामी आज श्रम गर्दैछौँ पानीको लागि।
हजुर, पानी, हजुर, पानीको लागि सबैभन्दा ठुलो कुरो पानी हो नि त।
ल बिसाउ है, बिसाउ है एकछिन।
पानी पानी। ल ल दर्शक महानुभाव, ट्याङ्की चाहिँ यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुन संरचनाको लागि भन्ने विषयमा चाहिँ ट्याङ्की यही हो। यो ट्याङ्कीमै पानी चाहिँ नै लगाउनको निमित्त आज यो एक्सर्साइज हुँदैछ।
नमस्ते सर, नमस्ते।
नमस्कार नमस्कार।
म चाहिँ हेटौँडादेखि सर, यो हजुरको समय अभियानमा आएको।
ओहो ओहो, अनि के पाइप छुनुभयो?
पाइप यहाँसम्म तानियो सर, यो तानिएको
तानिसक्यो। के छ त, कस्तो लाग्यो त हजुर?
एकदम खुसी फिल भइरहेछ सर।
हो? ओहो
यो पानी उता कोकादेखिको पानीमा जोडिनु मन थियो, तर यो अभियान जोडिन पाइयो पनि।
हजुर, भनेपछि धरानको अभियानहरू हेर्नुहुन्छ?
म त रेगुलर छु सर, बिहान उठेदेखि बेलुका नसुतेसम्म यो अभियानमा जोडिने हो सर। माथि मन्दिरमा हो है।
हजुर हजुर। जस्तो त्यो हेरेको र आज प्रत्यक्ष रूपमा चाहिँ आफै आएर श्रम गर्दा चाहिँ कस्तो अनुभव भयो, के फरक पाउनुभयो?
एकदम एकदम ऊर्जा महसुस हुँदो रहेछ सर, हेर्दा पनि एकदम ऊर्जाशील नै हुन्थ्यो। हजुर, यसमा त झन् बढी ऊर्जासम्म महसुस भयो सर।
हो है, पहिलोचोटि हाम्रो मेयर साहबसँग नि भेट भयो,
हजुर भयो सर, उहाँ ग्रिन टीमा पनि भेट भयो, यहाँ पनि यहाँ है। अनि सुरुको ब्रिफिङ पनि सुनि
सुनियो, कस्तो लाग्यो त्यो ब्रिफिङ
एकदम सर। त्यो फेसबुक लाइभमा हेर्दाखेरि जुन ऊर्जा मिल्थ्यो त्योभन्दा डबल तेरो ऊर्जा मिल्दो रहेछ सर।
है?
हजुर ए हजुर
उहाँको त्यो अलिक मोटिभेट खालको होइन, अलिकति ऊर्जा सँगैको होइन, मिसिएको होइन,
हजुर हो नि। ए एकदम त्यो भित्रदेखि नै जुरुङ जुरुङ त्यो देश विकासमा जोड्यौँ भने जुरुङ जुरुङ हुने रहेछ सर। पुरै
मेयर साहबको ब्रिफिङ सुनिसकेपछि त्यो
ब्रिफिङ सर सुन्दाखेरि हरेक बोलीमा सर, म त उहाँको ब्रिफिङमा मात्र होइन, म त हरेक बोलीमा म त उहाँको फ्यान।
होइन। हजुर हजुर
एकदम विकास, एकदम त्यो उहाँको सोच सबै नेताहरूले गर्दैदेखि हाम्रो देशमा त कस्तो भइसक्थ्यो भन्ने लाग्छ कि सर।
हजुर, उहाँमा त्यस्तो के देख्नुभयो हजुर तपाईँले र उहाँको हरेक कुराहरू मनपर्छ तपाईँलाई?
उहाँको लिडरसिप सर, बोली, जुन बोली एकदम उहाँको बोलीले नै एकदम मजा लाग्छ सर।
भोलि
अनि जनतासँग घुलमिल हुनेपन, यत्रो लिडरसिप गरे, यत्रो लिडरसिप गरेर उहाँ जनतासँग अघि हिँड्नुहुन्छ नि, एउटा जुन बाटो देखाउनुहुन्छ उहाँले भन्नुहुन्छ नि कमिलाको तातीको अगाडि जुन भने जस्तै उहाँ सेम त्यस्तै लाग्यो सर मलाई चाहिँ।
अहो, अहिले अब यहाँ यत्रोजना ओहो त्यस्तै लाग्यो।
हजुर एकदम,
अहिले इभन अब यहाँनिर मेयर साहब पनि तपाईँहरूसँगै हुनुहुन्छ होला होइन, चिनिँदैन होइन, जनता जस्तै।
हजुर हो नि, हजुर हो नि, जनता जस्तै हो नि उहाँ, एकदम सादा जीवन, सादा शैली, सादाचार।
तर खास भनेको त हाम्रा मेयरहरू त हामी देख्छौँ नि होइन, पुरा चाहिँ नि गाडीमा सुरक्षाको घेरामा होइन।
हजुर सबैजना गाडीमा हिँड्ने, कसैलाई नदिने। हजुर हो नि, हेर्नु त कमी त्यो ताती, ए तातीमा म नि जोडिएको थिएँ सर, यहाँसम्म चाहिँ है, फेरि जोडिन्छु सर।
ल हेर्नुहोस् त यहाँनिर, यो हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो जोडिनु भयो, जोडिनु भएको थियो।
हजुरसँग एकदम उयो गर्नु मन लाग्थ्यो उहाँदेखि।
हजुर हजुर,
हजुरको त्यो हरेक हेरिरहेको हुन्छ कि मेयर साहब सँगसँगै हिँड्नु भएको, मेयर साहबले हरेक कुरा क्रियाकलापलाई जुन देखाइदिनु भएको छ नि सारा दुनियाँलाई, जति हजुरहरूले देखाउनुहुन्छ त्यति त अनि हामीले थाहा पाउन सक्छौँ।
ए ए हजुर, ओह ओहो हो
यो अभियानमा तपाईँहरू जोडिनु भएकोले गर्दा हामी पनि जोडिन पाएको छौँ।
ओहो ओहो,
यो अभियानलाई सदा यसरी नै कहिले साथ नछोडिदिनु होला, हामी त टाढा छौँ होइन।
अवश्य अवश्य,
यो अभियानलाई सदा यो संसारभरि नै पुर्याइदिनु होला।
हजुर हजुर। जस्तो अहिले हेर्नुहोस् न, अलिकति हाम्रो राम्रो लिडरसिप हामीले पायौँ भनेदेखि होइन, जनताहरू आफसे आफ जोडिने रहेछ नि होइन, हो कि होइन भन्नुहोस् त?
आफसी आफ जोडिन्छौँ सर, निस्वार्थ भावले।
हेर्नुहोस् त यहाँनिर उहाँहरूले जसरी अहिले यो पाइप एकदमै हेभी छ नि, यो पाइप त होइन, त्यति सजिलो छैन क्या, तर उहाँहरूमा एउटा जोसका साथ उहाँहरूले यो पाइप बोकिराख्नु भएको छ होइन।
हजुर हो नि, एक हजुर हो नि,
यसको पछाडि भनेको त लिडरसिपकै कुरा होला होइन।
लिडरसिपले गर्दा हो नि सर। एकदम यो यहाँ मुखले जसलाई जति भन्न सजिलो छ नि, यहाँ आएर काम गरी हेर्नु त्यो उत्साह आफै मिल्छ। यति गह्रौँको पाइप कति सजिलैसँग बोकिएको छ हेर्नुहोस्।
हेर्नुहोस् त विद्यार्थीहरू पनि हामी देख्दैछ,
विद्यार्थीहरू यसरी जोडिनु भएको छ, भोलिको देशको कर्णधार नै उहाँहरू त हो नि।
उहाँहरू नै हो, उहाँहरू नै हो।
है।
अहिलेको हामीले जसरी उहाँहरूलाई जति सिकाउन सक्छौँ त्यही अनुसार देश अगाडि बढ्ने हो, त्यसलाई लिडरसिप गर्ने कुरै भएको छैन कि।
हजुर हजुर हजुर
त्यही उहाँले भनेको अभियान चाहिँ अब यो 84 पछिमा लागू हुन नसकेको नि, 84सम्म त अब यहाँ धरान बनाउने अभियानमा लाग्नु पऱ्यो, किनकि यो धरान बन्ने अभियान भर्खर सुरु भएको छ।
सक्यो। ओहो ओहो हो हो ओहो
84 वर्षको 5 वर्षमा यो धरान नेपालकै सबैभन्दा विकसित नगरमध्ये एक भएको हेर्न चाहन्छु।
ओहो
हजुरहरूले यत्रो समय लगाएर हिजो म धनगढादेखि आएको, हजुरहरूले त्यत्रो धरानदेखि भेडेटारसम्म जुन पाइप त्यत्रो सफा गर्दै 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 आउनुभयो नि, हामी नेपाली कति उ छौँ कि। फेरि हिजो आउँदाखेरि बाटोमा यसो हेरेको त्यत्रो तपाईँहरूले तलदेखि माथिसम्म सफा गर्नुभएको रोडहरूमा फेरि प्लास्टिकका बोतल, चिप्सका प्याकेटहरू फेरि छरपष्ट देखिन पायो कि।
ओहो ओहो हो हो,
यो बानीलाई परिवर्तन गराउन सकेकोसम्म नेपाल कहिल्यै अगाडि बढ्दैन।
अगाडि बढ्दैन होइन
हेर्नुहोस्, विदेशमा भएको हामीले के खायौँ भने खल्तीमा हाल्छौँ, त नेपालमा थुच्च प्याच्च गरिहाल्ने बानी, यो चाहिँ साह्रै नराम्रो बानी भयो कि।
है। विदेश जाँदा चाहिँ फेरि सफा गर्छौँ, नेपालमा आइसकेपछि फेरि फालिदिन्छौँ।
सफा गर्छौँ त्यही कुराहरूलाई हो फ्यालिदिन्छौँ।
हजुर,
त्यो बानी चाहिँ यो सानो त्यो खुसीले भनेर हुँदैन, यसको लागि कडापन हुनैपर्छ, सबैले कडापनलाई महसुस गर्नैपर्छ। यही कुरामा अगाडि अनुशासित भएर अगाडि बढ्छ। अनुशासन भनेको कडापन हुनु पऱ्यो नि त।
तपाईँ धनगढीबाट धरा हेटौँडाबाट
म धरान के अरे धरान, म हेटौँडादेखि आएको, हेटौँडाबाट आएको
आउनु भएको छ होइन? हजुरको शुभ नाम चाहिँ?
सुमन श्रेष्ठ।
सुमन श्रेष्ठ। अन्तमा के भन्न चाहनुहुन्छ?
तमा सबैजना यो महाअभियानमा जोडिनु होला। सबैले श्रम नगरिकन अब भोलिका दिन धेरै कष्टकरपूर्ण छ।
ओहो,
यो अभियानमा जोडेर देशलाई सुनौलो भविष्यतिर अग्रसर गर्नुपर्ने हुनुहोला। सबैजनाले यो अभियानमा जोडिनु होला, देशैभरि यो अभियानमा जोडिनु भनी सबै अनुरोध गर्दछु।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शक महानुभाव, हेटौँडाबाट जोडिनु भएको छ उहाँ पनि। दर्शक महानुभाव, हामी यति बेला यो पञ्चकन्या मन्दिरको यो परिसरमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर पञ्चकन्या मन्दिरमा अन्य अरू बेला चाहिँ नै यहाँनिर चाहिँ धार्मिक आस्था बोकेर आउनुभएको हुन्थ्यो भनेदेखि आज चाहिँ यहाँनिर श्रम गर्ने श्रमदाताहरूको चाहिँ माहौल यति बेला हामी यहाँ देखिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अलिकति आज फरक छ। पञ्चकन्या मन्दिर हो यो, यहाँ खाजा पानी खाने काम यति बेला भइराखेको छ। ल है, पानी खाजा पानी भयो दाजु? ल है, ल ल ल ल ल है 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 ल।
हतार छैन क्या
आज सर कस्तो माहौल छ?
सर? आजको माहौल एकदम इन्थुजियास्टिक माहौल होइन, एकदमै full of energy, full of vibes भएको माहौलहरू छ।
हजुर हजुर
र आज चाहिँ हाम्रो ग्रेस इभेन्ट्सद्वारा आयोजित हाम्रो चाहिँ mister and miss Grace SE धरानको चाहिँ हाम्रो 21 जना कन्टेस्टेन्ट भाइ बहिनीहरू पनि आउनु भएको छ र उहाँहरूले चाहिँ आज पानी वितरणमा चाहिँ यहाँ सहयोग पनि गरिराख्नु भएको छ।
हजुर।
र आजको माहौलमा हेर्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ नयाँ युवाहरू चाहिँ हामीले यहाँ देख्न गइरहेका छौँ। आज
यो खास कारण चाहिँ यो बजार नजिक भएर हो कि अथवा यो क्षेत्रमा नजिक?
यो बजार नजिक भएर पनि मात्रै भएर होइन होला, यो चाहिँ एउटा युथहरूमा भएको एउटा इम्प्याक्ट हो जस्तो लाग्छ। किनभने अब हाम्रो देश चाहिँ हामी आफैले बनाउनु पर्छ भन्ने भावना चाहिँ हाम्रो युवाहरूमा चाहिँ जागृत भएको जस्तो लाग्छ।
हजुर हजुर,
र तपाईँले हेर्नु सक्नुहुन्छ आज चाहिँ यो मलमा 80% चाहिँ सबै युवा नै युवा देखिन्छ। भिन्दै भिन्दै संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने, बक्सिङ क्लबहरू जस्तो विभिन्न चाहिँ तपाईँको चाहिँ खेलकुद संस्थाहरूलाई प्रतिनिधित्व गरेर आउनुहुने खेलाडीहरू, अनि हाम्रो चाहिँ यहाँ वेद पढ्नुहुने हाम्रो चाहिँ अब फ्युचरको हाम्रो पुजारी बाजेहरू भनौँ न, अब विद्वानहरू पनि यसरी चाहिँ उहाँहरू पनि यसरी आउनु भएको छ होइन।
ओहो,
र सबैजना चाहिँ आज चाहिँ एकदमै युवाको माहौल चाहिँ हामीले ज्यादाभन्दा ज्यादा चाहिँ हामीले पाइरहेका छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शक महानुभाव, यति बेला हामी छौँ यो पञ्चकन्या मन्दिरमा। यहाँ यति बेला यो चिसो अनि चिया खाने काम यति बेला भइराखेको छ। अशोक सर, आजको माहौल कस्तो छ?
नमस्ते। आज राम्रो छ, जङ्गलभरि हामी श्रमदाता छौँ होइन।
यो ठाउँमा सोचिएको पनि थिएन होला यति धेरै श्रमदाताहरू आएर श्रमदान हुन्छ भन्ने कुरा मैले चाहिँ होइन, तपाईँलाई लागेको थियो?
अब श्रमदान र श्रमदाता त दिनानुदिन हाम्रो त उल्लेखनीय सङ्ख्यामा वृद्धि भइ नै राखेको छ। किनभने यो पानी जस्तो एउटा पुण्यको काम गर्न पाउँदाखेरि होइन, आफ्नो पुण्य भूमिमा यस्तो राम्रो काम गर्नु पाउँदाखेरि हामी त गर्व गर्नुपर्छ। सो यसमा त सबैजना स्फूर्त रूपले नै आउनुपर्छ। यस्तो झन् यो पवित्र ठाउँबाट चाहिँ होइन, आज पवित्र ठाउँबाट हामी काम गर्न पाउँदाखेरि अझ कति उत्साह छ। तर अब यो जुन हामीले काम स्टार्ट गरेका छौँ होइन, अब यो सक्सेस हुन्छ। पानीको त भगवान्ले नै हामीलाई आशीर्वाद दिनुभएको छ कि तिमीहरूले
यहाँ
जहाँ हात हाल्यो त्यहाँनिर सफल हुन्छ नै हुन्छ है।
पानीको काम चाहिँ सफल हुन्छ भनेरै। अब कोसीको पर्ख्यौँ होइन, हामीले ठुलो हात हालेका छौँ। अहिले अब प्रधानमन्त्रीज्यूले पनि हामीलाई आश्वासन दिनुभएको छ, यसपालि राष्ट्र बजेटमा चाहिँ होइन धरानलाई हेरियोस् भन्न चाहन्छु होइन, धरानको लागि बजेट छुट्याइयोस्।
त्यो मेरो नानीहरू
फेरि झुक्क्याउने काम गर्यो भने चाहिँ होइन, अब त्यसको परिणाम भनौँ अथवा
अलि महँगो हुनसक्छ।
अलि गाह्रो हुन्छ, गाह्रो हुन्छ नि उहाँहरूलाई आउन होइन। के मुख लिएर अहिले त यहाँ नेताहरू कुटाकुट खेताखेत होइन देखिराख्नु भएको छ नि तपाईँहरूले अहिले दृश्य, ताजा दृश्यहरू। अस्ति भर्खर अब खोटाङमा चाहिँ अब मन्त्रीज्यूहरूलाई चाहिँ त्यसरी विरोध गरिराखेका छन् होइन।
हो चारैतिरबाट घेरा हालेका पनि देखियो।
हो त, त्यो दिन पनि धरानमा नआउन भन्न सकिँदैन नि त। जब धरानलाई नै हेरिँदैन भने त्यो पनि एउटा पानी यार, यो त जन्मेदेखि मृत्युसम्म चाहिन्छ होइन। सो यो चिज पनि नदिने होइन, त्यही भएर धरानलाई पानी चाहिन्छ होइन। यसपालिको बजेटमा चाहिँ नेपाल सरकारका समग्र मन्त्रीदेखि विद्वान को को के के हुनुहुन्छ होइन, विज्ञहरू, उहाँहरूले पहल गर्नुपर्छ, धरानलाई पानी खुवाउनुपर्छ भन्ने हो। त्यसैले हामी यो सानो, हाम्रो त यो सानो हामीले गर्न सक्ने त हामी गरिराखेका छौँ होइन, अझ निरन्तर गरि नै राख्छौँ पानीको सन्दर्भमा।
Thank you so much. हो,
तर राज्यले पनि हेरिदियोस् भन्ने हाम्रो पनि चाहना हो है।
thank you so much, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद।
हस् दर्शक महानुभाव, यति बेला हामी
पाइपै रिटर्न गर्ने बेला भइसक्यो यहाँ।
यो विजयपुर परिसरमा हामी छौँ भनेदेखि यो पाइप फेरि फर्काउनु पर्ने भयो
यो पुग्दै आयो क्या, पुग्दै पुग्दै यहाँसम्म मेकअप भयो कि।
यताबाट। ए ल, अगाडिपट्टि पाइप पुगिसकेको छ भन्ने खालको कुरा आइसकेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ नि फर्काउनु पर्ने स्थिति आयो भन्ने खालको कुरा छ। अगाडिपट्टि पाइप कम्प्लिटली पुगिसकिया छ भन्ने खालको कुरा छ। ओहो, दिदीले आज धेरै दिन पछाडि भेटेँ। कहाँ जानुभयो तपाईँ? कहाँ हराउनु? गाउँ जानुभयो। गाउँ जानु भएको छ, केही छिन पछाडि कुरा म गर्नेछु। हाम्रो देशमा दिदी धेरै समय पछाडि हराउनु भएको थियो भने र अगाडिपट्टि कम्प्लिटली पाइप चाहिँ विस्तार भएर आइसकेको छ भन्ने खालको कुरा यति बेला हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो पाइप यहाँ ल होइन, हामीले यहीँसम्म हो, कहाँदेखि पानी ल्याउने भन्ने विषयमा पनि तपाईँलाई थाहा पाइसक्नु भएको छ। सर्दो खगु निशानेबाट ग्राभिटी फ्लोमा नै ल्याउने हो कि भन्ने खालको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँ हामी सचेत धरान समूहलाई हामी देखिरहेका छौँ। आमामा, यो त निकै हेभी छ। ल दर्शक महानुभाव, यो साइडमा चाहिँ निकै नै गाह्रो ठाउँ पनि रहेछ। ल सम्पूर्ण दर्शक हामी
होइन, म मिलाउँछु कि हजुरले त्यो चाहिँ फिनिसिङै गराउँदै ल्याउँ ल।
ल यो एकदमै हेभी पाइप रहेछ। यो हेभी पाइपलाई चाहिँ नि निकै नै जतन गरेर लिएर जानुपर्ने स्थिति छ है।
एकदम गाह्रो अप्ठ्यारो छ तर
ल बिस्तारै
अर्को ल्याऊ।
ओहो होइन, त्यता जानु हुँदैन।
भिरपट्टि जानु हुँदैन, लडिँदैन कि क्या हौ। यताबाट यता नबस्ने, यता आउनु न, अर्को कुरा नसुन्नु हौ।
ल हाम्रो भारती दिदीलाई पनि
तान्ने मान्छेले हौ त्यता चाहिँ भिर हुँदा जानु मन छ, भिर हुँदा लडी मर्नु मन छ कि क्या हौ।
ल निकै नै गाह्रो छ यो ठाउँ।
पछाडिकोले धेरै थाम्नु,
ल
पछाडिकोले धेरै थाम्नु,
सम्पूर्ण दर्शकवृन्द यति बेला निकै गाह्रो छ। तान्नु भएन आज? तान्नुभयो, यता चाहिँ जान सक्नु भएन। आज अलि बजारमा छौँ है, बजारमा छौँ हामी है। ल दर्शक महानुभाव, यति बेला हामी यहाँ कुराकानी गर्न खोजिरहेका छौँ, तर
श्री कुमारको छेमा।
ल यति बेला यहाँ पाइपहरूलाई चाहिँ रेडी बनाइसकिएको छ।